दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ दसैँ सङ्घारमा छ, तिहार सङ्घारमा छ र एकदमै यो मखमली फुल भनेको दसैँ तिहारको स्वागतमा फुल्ने फुल हो। एकदमै यसरी मखमली विशेष भाइटिकामा यो मखमलीको महत्त्व अलग्गै, बेग्लै चेलीहरूले यस मखमलीको माला बनाएर लाउने गर्छन् भने यो मखमली दुर्लभ बन्दै गरेको यो फुल हो। धेरै यो मखमली फुल हुन छोडेको छ भने हाम्रो यी दाइले चाहिँ मखमली फुललाई संरक्षण गरेर राख्नु भएको छ। दाइ कहिलेदेखि यो रोप्नुभयो चाहिँ?
यो त अब हाम्रो जुन बुद्ध जयन्ती हुन्छ नि, त्यो बुद्ध जयन्तीमा हामी यसलाई ब्याट छर्छौँ।
हजुर हजुर
ब्याट छरेर अब सयपत्री फुल जस्तो सयपत्री फुललाई छर्छौँ हामी ब्याट, त्यति बेला हामी यसलाई पनि ब्याट लगाउँछौँ। तब हाम्रो अब त्यसको अब लगाएको 1.5 महिना 2 महिनामा चाहिँ यत्रो यत्रो स्टिक हुन्छ यसको हो।
हजुर हजुर
त्यहाँबाट चाहिँ जति बेला अब यो जुन जुलाईमा चाहिँ हामी यसलाई के अरे सेट गर्छौँ, भुइँमा उयो गर्छौँ, सार्छौँ। अब त्यो बेडबाट चाहिँ
धेरै यो त हराइसकेको फुल हो नि त है।
हराइसकेको फुल हो यो।
अच्छा, जोगाउनु भएको रहेछ तपाईँले।
हजुर, यो मैले बहुत टाढोबाट बिउ पाएर चाहिँ ल्याएर मैले अब आफूले नै बेड लगाएको थिएँ कि, त्यहाँबाट एक दुईवटा भयो, अन्त त्यही लगाएर अब ट्राई।
हजुर,
अब यसलाई भयङ्कर महत्त्व छ नि।
विशेष महत्त्व छ नि त होइन दसैँ तिहारमा त। हजुर
अब यो त म अब बिउ अब लछप्रै भइगयो यो आगुङ त झन् म अब यसलाई बढाएर रोप्छु नि।
हजुर, बढाएर
यसको त अब डिमान्ड पुरा हुन्छ नि, पुरा लगायो भने त।
पुरा हुन्छ है।
हजुर,
कसरी बेच्नुहुन्छ डिमान्ड छ?
यो त मैले अब आजभन्दा अब 4 वर्ष अगाडि यो सयपत्री फुल यो ड्याङमा ड्याम्मै लगाएको थिएँ मैले, ड्याम्मै सयपत्री फुल।
हजुर हजुर
त्यति बेला मखमली फुलको त अब बिउ मैले पाइनँ।
हजुर
सयपत्री फुल चाहिँ मैले यहाँबाट मैले अब मुठा बनाएर लगेँ र अब बाङ्गेमा अब यहाँ गाउँमा त अब प्रायःले किन्दैन, बाङ्गेमै लगेर मैले यस्तै 30 रुपियाँ गरेर मुठा गरेर बेचिदिएँ।
हजुर। 30 रुपियाँ मुठा भनेपछि यो मखमली फुलको माग चाहिँ धेरै नै छ होइन त?
हजुर हजुर, यसको त भयङ्कर उयो छ नि।
हजुर
त्यही भनेर चाहिँ मैले यो एउटा मदर प्लान्टको लागि नै यति चाहिँ लगाइरहेको छु।
हजुर,
अब योपालि अब यसको बिउ राखेर चाहिँ ठिक अब अर्को साल अझै म अब यसलाई बढाउने कोसिस गर्छु।
हुन्छ दाइ, एकदमै देखिसक्नुभयो तपाईँहरूले मखमली फुल। र दसैँको बेला यसरी मखमली फुल फुलेपछि दसैँ सङ्घारमा छ। तपाईँहरूको घर आँगनमा पनि फुलेको हुनसक्छ मखमली सयपत्री। सबैले राम्रोसित दसैँ मनाउनु होला, सबैको दसैँ राम्रोसित बितोस् भन्ने कामनासँगै यो भिडियोलाई म यहीँ अन्त गर्दछु।